राष्ट्रिय गौरवको आयोजनाको रूपमा रहेको धरान—चतरा—सिन्धुली हुँदै हेटौँडा जोडिने सडक निर्माण तीव्र गतिमा अघि बढेको छ। कुल लम्बाइ 318 किलोमिटर मध्ये 134 किमी लम्बाइ रहेको पूर्वी खण्डमा हाल सडक कजवे, ह्युम पाइप, सब बेस, बेस लगायतका संरचना निर्माण धमाधम भइरहेको छ। उक्त सडक खण्ड निर्माणको जिम्मा पाएको जेडआइइसी शर्मा लामा जेबीले समयमै निर्माण कार्य सम्पन्न गर्ने गरी कामको रफ्तार अघि बढाएको सहायक आयोजना प्रमुख देवेन्द्र राज ढुङ्गानाले बताउनुभयो।
यो सडकको कुल लम्बाइ, यो कन्ट्र्याक्ट अन्तर्गतको कुल लम्बाइ 134 किलोमिटर हो। यो सडकमा 11 मिटरको कालोपत्र हुन्छ। यो सडकको कुल लागत करिब 6 अरब 50 करोड हो र यो सडक नोभेम्बर 2016 देखि सुरु भएर नोभेम्बर 2019मा सम्पन्न गर्ने लक्ष्य राखिएको छ। विभिन्न समस्याहरूको कारणले गर्दाखेरि यो आयोजना बढीमा 6 महिना ढिलो हुन सक्छ, नभए हामी समयमै सम्पन्न गर्ने लक्ष्यका साथ अगाडि बढिरहेका छौँ।
उदयपुरको बसाहादेखि सिन्धुलीको विमानसम्मको 134 किलोमिटर पूर्वी र विमानदेखि हेटौँडासम्मको 115 किलोमिटर सडकलाई पश्चिमी खण्डको रूपमा विभाजन गरी काम भइरहेको छ। सुनसरी, उदयपुर, सिन्धुली र मकवानपुरका भित्री उपत्यकाहरू जोड्ने धरान—चतरा—सिन्धुली—हेटौँडा सडक निर्माण सम्पन्न भएसँगै पूर्व पश्चिम राजमार्गको विकल्पको रूपमा प्रयोग गर्न सकिन्छ।